2 राजाहरू 15 अध्याय। यहूदाका राजा अजर्याह। इजरायलका राजा यारोबामको 27औं वर्षमा यहूदाका राजा अमस्याहका छोरा अजर्याहले राज्य गर्न लागे। जब तिनी राजा भए तब तिनी 16 वर्षका थिए र तिनले यरूशलेममा 52 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ एल्कोल्याह थियो। तिनी यरूशलेमकी थिइन्। तिनले आफ्ना पिता अमस्याहले गरे झैँ परमप्रभुको दृष्टिमा जे असल थियो त्यही गरे। तापनि अग्ला अग्ला ठाउँहरू तिनले हटाएनन्। मानिसहरूले अझै पनि त्यहाँ बलिदान चढाउने र धूप बाल्ने गरे। परमप्रभुले राजालाई मरणान्त कुष्ठरोगले प्रहार गर्नुभयो र तिनी पिँदै घरमा बस्थे। राजाका छोरा योतामले नै राजमहलको जिम्मा लिएका थिए र देशका प्रजामाथि राज्य गर्थे। अजर्याहको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू के ती यहूदाका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छैनन् र? अजर्याह आफ्ना पितृहरूसित सुते र तिनीहरूका नजिक दाउदको सहरमा गाडिए अनि तिनीपछि तिनका छोरा योताम राजा भए। इजरायलका राजा जकरिया। यहूदाका राजा अजर्याहको 38औं वर्षमा यारोबामका छोरा जकरिया सामरियामा इजरायलका राजा भए र तिनले 6 महिना राज्य गरे। आफ्ना पुर्खाहरूले गरे झैँ तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। इजरायललाई गर्न लागेका नबातका छोरा यारोबामका पापहरूबाट तिनी फर्केनन्। याबेसका छोरा सल्लुमले जकरियाको विरुद्धमा षड्यन्त्र रचे। सल्लुमले तिनलाई मानिसहरूको सामुन्ने आक्रमण गरेर मारे र तिनीपछि राजा भए। जकरियाको राजकालका अरू घटनाहरू इजरायलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छन्। यसरी परमप्रभुले यहूलाई भन्नुभएको कुरा पूरा भयो, तेरा सन्तान चौथो पुस्तासम्म इजरायलको राजगद्दीमा बस्नेछन्। इजरायलका राजा सलोम। यहूदाका राजा उजियाहको 39 वर्षमा याबेसका छोरा सलोम राजा भए र तिनले 1 महिना सामरियामा राज्य गरे। त्यसपछि गदीका छोरा मनहेम तिर्साबाट सामरियामा उक्ले। तिनले सामरियामा याबेसका छोरा सलोमलाई आक्रमण गरे र तिनलाई मारेर तिनी राजा भए। सलोमको राजकालका अरू घटनाहरू र तिनले रचेका षड्यन्त्र इजरायलका राजाहरूका इतिहासका पुस्तकमा लेखिएका छन्। त्यसै बेला मनहेम तिर्साबाट सुरु गरेर तिफसा र त्यसका छेउछाउको हरेकलाई आक्रमण गरे, किनभने उनीहरूले तिनको निम्ति त्यसका ढोकाहरू खोल्न इन्कार गरे। तिनले तिफसालाई ध्वस्त गरे र सबै गर्भवती स्त्रीहरूका पेट चिरिदिए। इजरायलका राजा मनहेम। यहूदाका राजा अजर्याहको 39 वर्षमा गदीका छोरा मनहेम इजरायलका राजा भए र तिनले सामरियामा 10 वर्ष राज्य गरे। तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। इजरायललाई गर्न लागेका नबातका छोरा यारोबामका पापहरूबाट आफ्ना सम्पूर्ण राजकालभरि नै तिनी फर्केनन्। तब असुरका राजा पुलले देशलाई आक्रमण गरे र राज्यमा आफ्नो राजकीय अधिकार बलियो पार्नलाई मनहेमले पुललाई 1000 तोडा चाँदी दिए। मनहेमले इजरायलबाट यो रुपियाँ पैसा जबरजस्त साथ लिए। हरेक धनी मानिसले असुरका राजालाई 50 सेकेल चाँदी दिनुपर्थ्यो। त्यसकारण असुरका राजा फर्केर त्यस देशमा बसेनन्। मनहेमको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू के ती इजरायलका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छैनन् र?
मनहेम आफ्ना पितृहरूसित सुते र तिनका छोरा पकहिया तिनीपछि राजा भए। इजरायलका राजा पकहिया। यहूदाका राजा अर्जयाहको 50औं वर्षमा मनहेमका छोरा पकहिया सामरियामा इजरायलका राजा भए र तिनले 2 वर्ष राज्य गरे। पकहियाले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। इजरायललाई गर्न लागेका नबातका छोरा यारोबामका पापहरूबाट तिनी फर्केनन्। तिनका मुख्य अधिकृतहरूमध्येका एकजना रमल्याहका छोरा पेकहले तिनको विरुद्धमा षड्यन्त्र रचे। गिलादका 50 जना मानिसहरू आफ्नो साथमा लिएर सामरियामा भएको राजमहलको गद्दीभित्र पसिकन पेकहले पकहियालाई अनि अर्गोब र अरिहलाई पनि मारे। यसरी पेकहले पकहियालाई मारे र तिनीपछि राजा भए। पकहियाको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू इजरायलका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छन्। इजरायलका राजा पेकह। यहूदाका राजा अर्जयाहको 52 वर्षमा रमल्याहका छोरा पेकह सामरियामा इजरायलका राजा भए र तिनले 20 वर्ष राज्य गरे। तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। इजरायललाई गर्न लागेका नबातका छोरा यारोबामका पापहरूबाट तिनी फर्केनन्। इजरायलका राजा पेकहको समयमा असुरका राजा तिग्लत पिलेसेरले आएर इयोन, हाबिल बेतमाका, यानोह, केदेश र हासोर लिए। उनले गिलाद र गालिल नताप्लीका सबै जग्गा समेत लिए र मानिसहरूलाई अशोर देशमा कैद गरेर लगे। तब एलाहका छोरा होशियाले रमल्याहको छोरो पेकहको विरुद्धमा षड्यन्त्र रचे। होशियाले आक्रमण गरेर तिनको हत्या गरे र उजियाहका छोरा योतामको 20औं वर्षमा तिनीपछि राजा भए। पेकहको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू के ती सबै इजरायलका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छैनन् र? यहूदाका राजा योताम। इजरायलका राजा रमल्याहको छोरा पेकहको दोस्रो वर्षमा यहूदाका राजा उजियाहका छोरा योतामले राज्य गर्न लागे। जब तिनी राजा भए तब तिनी 25 वर्षका थिए र तिनले यरूशलेममा 16 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ सादोककी छोरी एरुसा थियो। आफ्ना पिता उजियाहले गरे चाहिँ परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही तिनले गरे, तापनि डाँडाका अग्ला अग्ला ठाउँहरू हटाइएनन्। मानिसहरूले त्यहाँ बलिदान चढाउने र धूप बाल्ने गरे। योतामले नै परमप्रभुको मन्दिरको माथिल्लो ढोकाको पुनर्निर्माण गरे। योतामको राजकालका अरू घटनाहरू र तिनले गरेका कार्यहरू के ती यहूदाका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छैनन् र? त्यसबेला परमप्रभुले अरामका राजा रसिन र रमल्याहको छोरा पेकहलाई यहूदाको विरुद्धमा उठाउन लाग्नुभयो। योताम आफ्ना पितृहरूसित सुते र तिनका पुर्खा दाउदको सहरमा तिनीहरूसितै गाडिए अनि तिनीपछि तिनका छोरा आहाज राजा भए।